लम्कीचुहा नगरपालिका विद्यालय स्तरीय नगर प्रमुख तथा राष्ट्रपति खेलकुद प्रतियोगिता आइतबारदेखि लम्कीचुहा नगरपालिका वडा नम्बर 2 मोतीपुरमा सुरु भएको छ। लम्कीचुहा नगरपालिकाको आयोजना तथा राष्ट्रिय नमुना माध्यमिक विद्यालय मोतीपुरको समन्वयमा सुरु भएको लम्कीचुहा नगरपालिका विद्यालय स्तरीय नगर प्रमुख तथा राष्ट्रपति खेलकुद प्रतियोगितामा नगरभित्र रहेका सामुदायिक तथा संस्थागत विद्यालय गरी 64 विद्यालयहरूले सहभागिता जनाएका छन्। लम्कीचुहा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सुषमा महता केसीको सभापतित्वमा भएको कार्यक्रमको प्रमुख अतिथिमा लम्कीचुहा नगरपालिकाका नगर प्रमुख सुशीला शाही रहनु भएको थियो। कार्यक्रममा लम्कीचुहा नगरपालिकाका वडा नम्बर 1 देखि वडा नम्बर 10 सम्मका वडा अध्यक्षहरू, विभिन्न विद्यालयका प्रधानाध्यापक तथा अध्यक्षहरूका साथै विद्यार्थी एवं अभिभावकहरूको कार्यक्रममा सहभागिता रहेको थियो। कार्यक्रमको सञ्चालन शिक्षक विष्णु प्रसाद खनालले गर्नुभएको थियो। कार्यक्रममा बोल्दै लम्कीचुहा नगरपालिकाका नगर प्रमुख सुशीला शाहीले विगतका वर्षका भन्दा यो वर्ष लम्कीचुहा नगरपालिका विद्यालय स्तरीय नगर प्रमुख तथा राष्ट्रपति खेलकुद प्रतियोगितामा विभिन्न प्रतियोगितामा भाग लिने विद्यालयको संख्या बढेको बताउनुभयो। उहाँले नगरपालिकाभित्र रहेका 64वटा सामुदायिक तथा संस्थागत विद्यालयले प्रतियोगितामा सहभागिता जनाएको बताउँदै नगरपालिकाको शैक्षिक विकासमा आफूले सशक्त कदम चालेको बताउनुभयो।
खुसी छौँ आज, किनकि मलाई लाग्छ सबैभन्दा बढी विद्यालयहरूले आज प्रतियोगितामा भाग लिएको हामीले पाएका छौँ। वर्षौँदेखि कार्यक्रम गर्दै आउँदा पनि 64वटा विद्यालय मलाई लाग्छ पहिलोचोटि सहभागी हुनुभएको छ। अझ राम्रो पक्ष शिक्षा समिति तथा लम्कीचुहा नगरपालिकाले गरेको एउटा निर्णय।
कार्यक्रममा बोल्दै लम्कीचुहा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सुषमा महता केसीले नगरपालिकाको शैक्षिक क्यालेन्डर अनुसार नै लम्कीचुहा नगरपालिका विद्यालय स्तरीय नगर प्रमुख तथा राष्ट्रपति खेलकुद प्रतियोगिताको आयोजना गरिएको बताउनुभयो। यस प्रतियोगिताबाट विद्यार्थीहरूले आफ्नो अन्तर्निहित प्रतिभालाई प्रस्फुटन गर्न सक्ने बताउनुभयो। उहाँले आज पहिलो दिन उद्घाटन सत्र भए तापनि भोलि बिहानैदेखि विभिन्न खेलकुद कार्यक्रम सुरु हुने बताउनुभयो।
खेलको माध्यमबाट समाजमा एउटा नैतिकतायुक्त नेतृत्व, सदाचारयुक्त नेतृत्व, क्षमतावान नेतृत्व विकास गर्नको लागि हामीले वार्षिक क्यालेन्डर अनुसार खेलकुद कार्यक्रम आयोजना गर्दै गइरहेका छौँ। र यो खेलकुद क्यालेन्डरबाट जुन अहिले नगर प्रमुख स्तरीय र राष्ट्रपति खेलकुद प्रतियोगिता आयोजना गरेका छौँ, यसबाट हामीले लम्कीचुहा नगरपालिकामा रहेका संस्थागत र सामुदायिक विद्यालयहरूले जुन पार्टिसिपेसन गर्नुभएको छ, त्यहाँबाट आउनुभएका विद्यार्थी भाइ बहिनीमा रहेको जुन क्षमता छ, जुन कला छ, जुन उहाँहरूमा भित्र लुकेको प्रतिभा छ, त्यो प्रतिभालाई हाम्रो आजबाट 7 दिनसम्म कार्यपालिका अनुसार सञ्चालन हुने यी विभिन्न खेलकुदहरूमा सहभागी भएर यहाँहरूको क्षमतालाई यहाँले प्रदर्शन गर्नुहुनेछ।
कार्यक्रममा लम्कीचुहा नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष तथा नगर प्रवक्ता लवबहादुर शाहीले स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद भन्ने मूल नाराका साथ सञ्चालन भएको सप्ताहव्यापी लम्कीचुहा नगरपालिका विद्यालय स्तरीय नगर प्रमुख तथा राष्ट्रपति खेलकुद प्रतियोगितामा सहभागी हुने सम्पूर्ण विद्यालयलाई स्वागत गर्दै खेलकुद र खेलाडीले विद्यालय, नगर, क्षेत्र, जिल्ला, प्रदेश हुँदै सिङ्गो देशलाई नै चिनाउने गरेको बताउनुभयो।
पक्कै पनि लम्कीचुहा नगरपालिकामा हामी निर्वाचित भइसके पश्चात नगर प्रमुख एवं राष्ट्रपति रनिङ फिल्ड खेलाउँदै गर्दा पहिलो वर्ष, दोस्रो वर्षको उपस्थितिलाई हेर्दै जाँदा आज 100मा 100% विद्यालयहरूको सहभागिता हाम्रो यो खेलकुद प्रतियोगिता भएको छ। यसका लागि हामी सबै बधाईका पात्र छौँ, सबै धन्यवादका पात्र छौँ। त्यति मात्रै होइन, खेलकुद एउटा यस्तो विद्या हो जसले सिङ्गो राष्ट्रलाई, सबै समाजलाई एउटै ठाउँमा उभ्याउन सक्छ। एउटै ठाउँमा उभ्याउने क्षमता खेलकुदले मात्र राख्छ। त्यसका साथसाथै खेलकुदले स्वस्थ जीवनका लागि पनि खेलकुदले महत्त्वपूर्ण योगदान पुर्याउँछ भने खेलकुदले आफ्नो क्षेत्रको पहिचानका लागि पनि महत्त्वपूर्ण योगदान पुर्याउँछ।
कार्यक्रममा बोल्दै लम्कीचुहा नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष माया विष्टले विद्यालयमा विद्यार्थीको पढाइसँगै उनीहरूको लागि खेलकुद पनि उत्तिकै महत्त्वपूर्ण रहेको बताउनुभयो।
कैलाली जिल्ला तथा हाम्रो प्रवेशद्वार भनेर पहिचान हुने यो क्षेत्रमा धेरै विद्यार्थी भाइ बहिनीहरू तथा खेलाडी उत्पादन भएको क्षेत्र हो। यस खेलले पक्कै पनि यो खेलको उद्देश्यले आगामी दिनहरूमा पनि प्रत्येक विद्यालयबाट हाम्रा राष्ट्रिय खेलाडी उत्पादन हुनेछन् भन्ने महसुस गरेको छु।
कार्यक्रममा बोल्दै नेपाल शिक्षक महासंघ लम्कीचुहा नगर समितिका अध्यक्ष रामप्रसाद तिमिल्सेनाले भविष्यका राष्ट्रिय खेलाडी नै आजका यस प्रतियोगितामा सहभागी हुने विद्यार्थी खेलाडी भएको बताउनुभयो।
लागि पहिचान दिने हाम्रा खेलाडीहरू छनौटका निमित्त हामी पूर्व तयारीमा छौँ र आज जसरी हामी एउटा खेलकुद महोत्सवमा उपस्थित भइरहँदा हाम्रा कतिपय हामीले हाम्रा नानी बाबुहरूलाई सहभागी गरिरहँदा हामीले खेलकुदहरूलाई स्वच्छ निष्पक्ष ढङ्गले हामीले खेलाउनु पर्नेछ। नानी बाबुहरूलाई अनुशासित रूपमा हामीले खेल खेलाउनु पर्नेछ र सँगसँगै हामीले लम्कीचुहा नगरपालिकामा विगतदेखि आजसम्म जुन खेलकुद प्रतियोगिताहरू गर्दै आएका छौँ यी सफलतापूर्वक सम्पन्न हुँदै गएका छन् र यसपालिको खेलकुद प्रतियोगिता पनि सफलतापूर्वक सम्पन्न हुनेछ। त्यसमा समग्र रूपमा सम्पूर्ण शिक्षक कर्मचारीदेखि लिएर सम्पूर्ण जनप्रतिनिधि लगायत सम्पूर्ण अभिभावकहरूको एउटा सहयोगको अपेक्षा गर्दै
कार्यक्रममा बोल्दै संस्थागत विद्यालयको तर्फबाट पाइनियर्स एकाडेमीका प्रिन्सिपल चक्रप्रसाद नेउपानेले केही समय अगाडि लम्कीचुहा नगरपालिका विद्यालय स्तरीय नगर प्रमुख तथा राष्ट्रपति खेलकुद प्रतियोगितामा संस्थागत विद्यालयलाई मात्र सहभागिता गराउने गरेकोमा अहिले सबै विद्यालयलाई समेटेको भन्दै नगर प्रमुख सुशीला साईलाई धन्यवाद समेत दिनुभएको थियो।
यो चाहिँ नगरस्तरीय खेलकुदहरू भइरहँदा जुन संस्थागत विद्यालयहरू विशेष गरेर निजी स्तरबाट सञ्चालित यस क्षेत्रका संस्थागत विद्यालयहरूको जुन उल्लेख्य योभन्दा पहिला नहुने हामीले देखेका थियौँ, यो कार्यक्रममा जुन उल्लेख्य सहभागिता भयो यसका लागि जुन खालको हामीलाई यो न्यानो आतिथ्यता यहाँ प्रदान भयो यसका लागि आयोजकप्रति हार्दिक हार्दिक नमन तथा कृतज्ञता पुनः व्यक्त गर्न चाहन्छु।
कार्यक्रममा बोल्दै सामुदायिक विद्यालयको तर्फबाट राष्ट्रिय नमुना माध्यमिक विद्यालयका प्रधानाध्यापक लोकराज पन्थीले प्रतियोगिताको निर्णायकमा रहेका निर्णायकले अन्य सम्पूर्ण कुरा भुली स्वच्छ निर्णय गर्नेमा आफू विश्वस्त रहेको बताउनुभयो।
कार्यक्रममा सहभागी हुने सम्पूर्ण विद्यालयका सर म्याडमहरू, विद्यार्थी भाइ बहिनीहरू, यहाँ हजारौं विद्यार्थीहरू हुनुहुन्छ। विद्यार्थीहरूको छनौट गर्दै गर्दा 18 वर्ष मुनि अन्डर 18 भनेर भनिएको छ। प्रतिभाको खोजी हो। हरेक विद्यालयले मैले आफूले मेडलहरू लिनुपर्छ भन्ने मान्यता राख्नु स्वाभाविकै हो, तर निर्णायक सर म्याडमहरूले सही निर्णय गर्नुहुनेछ। मलाई के लाग्छ भने कुनै एउटा दौडमा निर्णायकको रूपमा मेरै विद्यालयको म पनि निर्णायक छु भने मैले आफ्नो विद्यार्थी त्यहाँनिर बिर्सिनुपर्छ।
कार्यक्रममा सम्पूर्ण सहभागी विद्यालय व्यवस्थापन समितिको तर्फबाट बोल्दै जनसेवा माध्यमिक विद्यालय गणेशपुरका अध्यक्ष नवराज विष्टले देशमा सक्षम खेलाडी बनाउन विद्यालय स्तरबाटै सुरु गर्नुपर्ने बताउनुभयो।
राष्ट्रका लागि खेलकुद भन्ने जो अहिले हाम्रो देशमा जो नारा छ र पछिल्लो चरण हामी देशभरि देख्न सक्छौँ। विगतका अरू अरू देशहरूको जस्तै हाम्रो देशले पछिल्लो चरण क्रिकेट, भलिबल लगायतका थुप्रै खेलहरूमा राम्रो उन्नति गरेको देखिन्छ।